प्रश्न चाहिँ लोकतन्त्र जनमुखी सेवा प्रवाह प्रणालीको प्रबन्धमा सङ्घीय शासन प्रणालीका गुण तथा दोषहरू केलाउँदै सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्ध सिद्धान्तहरू बारेमा चर्चा गर्नुहोस् भन्ने प्रश्नको उत्तरमा मैले यसरी चाहिँ लेखेको छु सर। सङ्घीय शासन प्रणाली राज्यको शासन व्यवस्थाको नवीन अवधारणा हो, जसमा राज्यको राजनैतिक, प्रशासनिक तथा वित्तीय संहिताको आधारमा राज्य शक्तिको स्रोत अधिकारको बाँडफाँड गर्ने गरिन्छ। शासकीय स्वरूपलाई सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरी राज्यद्वारा प्रदान गर्ने सार्वजनिक सेवाको प्रवाहलाई जनकेन्द्रित अर्थात् जनमुखी र लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेर जनताको सर्वोत्तम हित अनुकूल हुने गरी शासन व्यवस्था सञ्चालन गरिने गरिन्छ। तसर्थ लोकतन्त्र जनमुखी सेवा प्रवाह प्रणालीको प्रबन्धनमा सङ्घीय शासन प्रणालीको गुण तथा दोषहरूलाई देहा बमोजिम प्रस्तुत गर्न सकिन्छ। सङ्घीय शासन प्रणालीका गुणहरू। राज्य शक्तिको प्रयोग संविधानद्वारा नै तीन तहको संरचनामा बाँडफाँड गरिएको छ। अधिकारको प्रयोगमा तीन तहबीच एकल तथा साझा अधिकार मार्फत स्पष्ट अधिकार क्षेत्रको विभाजन गरिएको छ। संहिताको मूल मर्म राज्यको मूलधारमा पछि परेका तथा पछाडि पारेका वर्ग तथा समुदायको उत्थानको निमित्त विशेष प्रावधानद्वारा राज्यको मूलधारमा मूल प्रवाहीकरण गर्न प्रेरित रहेको देखिन्छ। सार्वजनिक सेवा प्रवाहको मूल मकसद जनमुखी तथा सर्वसुलभ रूपमा सबैको पहुँच प्रतिनिधित्वको सुनिश्चितता गरेको देखिन्छ। जनताको मूल भावना, आकाङ्क्षा जस्ता प्राथमिकतालाई आधारमा जनताको प्रतिनिधि मार्फत शासन सञ्चालन गर्ने जनप्रतिनिधिहरू जनताप्रति प्रत्यक्ष उत्तरदायी हुने व्यवस्था गरिएको छ। क्षेत्रीय सन्तुलन कायम गराउन सहयोग पुर्याएको छ। राज्यका ती संरचनागत तहहरू बिचमा उचित समन्वय मार्फत शासन प्रभावकारिता ल्याउन सहयोग पुर्याउने देखिन्छ। समानुपातिक समावेश तथा सहभागितात्मक शासन व्यवस्थामा सबैको पहुँचलाई स्थापित गर्न खोजेको छ। संहिताको प्रयोगले राज्यको सर्वाङ्गीण विकासको बाटोलाई अग्रगमनतर्फ अग्रसरता फैलाउन एउटा कोसेढुङ्गाको रूपमा साबित भएको देखिन्छ। त्यसै गरी सङ्घीय शासन प्रणालीको बेफाइदाहरू। सर्वप्रथम यो शासन व्यवस्थामा विकासोन्मुखको लागि अत्यन्त खर्चिलो हुने अवस्था देखिन्छ। राजशक्ति प्रयोग तथा अधिकार बाँडफाँडमा अनावश्यक किचलो बन्ने अवस्था अथवा विवाद उत्पन्न हुने सम्भावना देखिएको छ। तीन तहका सरकारहरू बीच उचित समन्वयको अभावमा विवाद उत्पन्न हुन सक्ने खतरा रहेको देखिन्छ। संहिताको उचित प्रयोग नभएको खण्डमा देश टुक्रिने सम्भावना पनि बढिरहने अवस्था रहेको छ। राजशक्तिको स्रोत र साधनको उपयुक्त परिचालनको अभावमा दुरुपयोग हुने सम्भावना बढेको छ। सङ्घात्मक शासन व्यवस्थाको मूल मकसद, मूल्य, मान्यता, सिद्धान्तको अङ्गीकार गर्न नसके यो शासन व्यवस्था फलदायी हुन नसकेको देखिन्छ। शासन प्रणाली न्यूनतम मापदण्ड कार्यान्वयनको अभावमा राज्य असफलतातिर जान प्रेरित रहेको देखिन्छ। यति नै हो सर।
अनि सिद्धान्तहरू
सिद्धान्त पनि छ सर।
अनि त्यसको बारेमा
सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धका सिद्धान्तहरूलाई देहाबन्द उल्लेख गर्न सकिन्छ। नेपालको संविधान भाग 20 अन्तर्गत धारा 232 मा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध सहकारिता, स्वास्थ्य र समन्वयको सिद्धान्तमा आधारित हुने कुरा उल्लेख भएको छ, जस अन्तर्गत प्रमुख सिद्धान्तहरूलाई देहाबन्द प्रस्तुत गर्न सकिन्छ। सहकारिताको सिद्धान्त, सहअस्तित्वको सिद्धान्त, समन्वयको सिद्धान्त, सामाजिक न्यायको सिद्धान्त, विकेन्द्रीकरणको सिद्धान्त, शक्ति बाँडफाँडको सिद्धान्त, सहभागितामूलकको सिद्धान्त, समानुपातिक समावेशको सिद्धान्त, पहुँच तथा प्रतिनिधित्वको सिद्धान्त छ।
ल। अनि अरू कन्क्लुजनमा केही लेख्नु भएन?
हजुर सर, यी माथि उल्लिखित सिद्धान्तहरू नै सङ्घीय शासन प्रणालीको अपरिहार्य सिद्धान्त हुन्, जसको महत्तम प्रयोगले सङ्घीय शासन प्रणालीको कार्यान्वयनमा एउटा कोसेढुङ्गाको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ।
वास्तवमा 15 अङ्कको प्रश्नमा हामीले हाम्रो मोडालिटी ख्याल गर्नुपर्ने कुरा के हो भने यहाँ तपाईँलाई लेख्ने स्ट्रक्चर 15 अङ्कका प्रश्नहरूको हाम्रो शीर्षक उपशीर्षक त सबैमा लेख्छौँ। यसले खोजेको मेन के हो भन्दा सङ्घीय शासन प्रणालीका गुणदोषको बारेमा र सिद्धान्तको बारेमा, हैन। सङ्घीय शासन प्रणाली यसका सबल दुर्बल पक्ष र यसको सङ्घीय शासन प्रणालीका सिद्धान्तहरू नै यसको मेन टाइटल हो। र त्यसपछि सङ्घीय शासन प्रणाली यहाँ लोकतन्त्र र जनमुखी सेवा प्रवाह प्रणालीको प्रवर्धनमा भनेको त त्यो एउटा ब्याकग्राउन्ड जोडेको मात्रै हो। त्यसका लागि यिनीहरूको भूमिकाको बारेमा अथवा गुणदोषको सन्दर्भमा उल्लेख गर्न खोजेको मात्रै हो। त्यसैले सङ्घीय शासन प्रणाली नै हो सारभूत रूपमा लेख्ने। र उहाँले जुन किसिमले प्रस्तुत गर्नुभएको छ त्यो ठिक लाइनमै छ, स्ट्रक्चरमै छ, हैन। र त्यसमा हामी सङ्घीय शासन प्रणाली, त्यसमा केही कुरा म थोरै मात्रै तपाईँलाई स्ट्रक्चरमा भन्छु। इन्फर्मेसनको चिन्ता त तपाईँलाई हुँदैन, धेरै कुरा आइसकेको छ, बुझिसक्नु भएको छ। त्यसैले सङ्घीय शासन प्रणालीको बारेमा थोरै कुरा उल्लेख गरेर त्यसको परिचय दिइसकेपछि अनि सङ्घीय शासन प्रणालीका गुण र दोषलाई यसको सबल तथा दुर्बल पक्षका माध्यमबाट यसरी व्यक्त गर्न सकिन्छ भनेर तपाईँले गुणहरू र दोषहरू लेख्न सक्नुहुन्छ। र गुणहरू लेख्दाखेरि सङ्घीय शासन प्रणाली भनेको त सबैले लेखिहाल्नुहुन्छ, एउटा होइन, एउटा विकेन्द्रीकृत जनमैत्री तथा जनउत्तरदायी शासन प्रणाली नै सङ्घीय शासन प्रणाली हो। बहु तहयुक्त सरकार अथवा बहुल सरकार युक्त शासन प्रणाली नै सङ्घीय शासन प्रणाली हो भनौँला। अनि यसको ओरिजिनको पार्टमा कुरा गर्नुहोला, एकात्मक शासन प्रणालीका कमी कमजोरीहरूलाई निवारण गर्न तथा रोकथाम गर्ने एउटा नवीन शासकीय रणनीतिका रूपमा यसको विकास तथा अवलम्बन गरिएको हो, यो कुरा भन्न सक्नुहुन्छ। यो एउटा शासन प्रणालीको नवीन अवधारणा हो पनि भन्न सक्नुहुन्छ। त्यसैले अब यो सङ्घीय शासन प्रणालीलाई सघन विकेन्द्रीकृत प्रणाली तथा संवैधानिक विकेन्द्रीकृत प्रणाली पनि भनिन्छ भनेर पनि उल्लेख गर्न सक्नुहुन्छ। र सङ्घीय शासन प्रणालीमा अब विभिन्न किसिमका तहहरू, सङ्घीय इकाइहरू, विभिन्न सङ्ख्यामा सङ्घीय इकाइहरूको व्यवस्था गरिया हुन्छ। र नेपालमा अब कहीँ दुई इकाइहरू हुन सक्छन्, कहीँ इकाइ भनेको तह, र कहीँ तिन तह होला, कहीँ चार तह होला। र भनेपछि जस्तै युरोपेली युनियन जस्ता संरचनालाई हेर्ने हो भने त त्यो संरचनासहित हेऱ्यो भने त 5वटा तहसम्म भएको पनि देखिन्छ। भनेपछि नेपालमा 3 तहको भन्ने यस्ता प्रसङ्गहरू तपाईँले उल्लेख गर्न सकिहाल्नुहुन्छ। मैले एउटा सामान्य कन्सेप्ट मात्रै त्यो उल्लेख गरिदिएँ, यति पाठ हो। र अब गुणका बारेमा कुरा गर्दा तपाईँहरूले मैले कतिपय क्लासहरूमा भने पनि छु, पढ्नुभयो होला, फेडरालिजम फर फेडरालिजम भनेर तपाईँलाई त्यो एउटा फ्रेज पनि बनाइदिएको छ होइन। त्यसको गुण भनेकै त्यही हो, फेडरालिजम फर फेडरालिजम, जुन त्यसको महत्त्व, औचित्य, सबलता भन्ने पार्टमा, गुणहरू भन्ने ठाउँमा फेडरालिजम नै हुन्छ। एफ फर फ्रिडमका कुरा, ई फर इम्पावरमेन्टका कुरा होइन, इक्विटीका कुराहरू, त्यसपछि हाम्रो डिसेन्ट्रलाइजेसन डेभलपमेन्टका कुरा, अनि त्यसपछि डिभोल्युसनको कुरा, त्यसपछि होइन इक्विटीका कुरा त हामीले भनि नै सक्यौँ होइन, इम्पावरमेन्ट, इम्प्लोइमेन्ट, यी सबै कुराहरूलाई, त्यसपछि रिजनल एउटा ऱ्यासनलिजम अथवा रिजनल ब्यालेन्सका कुराहरू होइन, एउटा रिसोर्स मोबिलाइजेसनका कुराहरू, अनि एकाउन्टेबिलिटीका कुराहरूमा इन्टिग्रिटी तथा इन्टिग्रेसनका प्रसङ्गहरू छन्, अनि त्यस्तै मेन स्ट्रिमका कुरा, सोभरेन्टीका कुरा, यस्ता प्रसङ्गहरूलाई हामी समग्र कुराहरूलाई उल्लेख गरेर यसका गुणहरूका बारेमा चर्चा गर्छौँ भने दोष भनेको अर्थ के हो भन्दा अघि तपाईँले त्यहाँ सुनि पनि सक्नु भएको छ। एउटा चाहिँ यो कस्तोको लागि उपयुक्त हुने हो त भन्दा साना मुलुकहरूका लागि यो उपयुक्त हुँदैन, र त्यसपछि अर्को बढी लागत पनि रहन्छ। अर्को जुन एकल जातीय पृथक बसोबास भएको, एकल जातीय पृथक बसोबास भएको मुलुकहरूमा अथवा समाजमा मात्रै यो उपयुक्त हुन्छ भनौँला। अनि आर्थिक रूपमा भनेको स्रोत साधनहरूको न्यायपूर्ण भनेको प्राकृतिक स्रोत साधनहरूको एउटा समानुपातिक वितरण भएको अवस्थामा मात्रै उपयुक्त हुनसक्छ। त्यसैले त्यो नहुँदाखेरि यस्तो हुन्छ है भनेर हामीले यसका दोष सम्भावनाका हिसाबले उल्लेख गर्न सक्छौँ। त्यसले कहिलेकाहीँ सार्वभौमसत्तामा नै आँच आउन सक्छ, देशमा आन्तरिक विद्रोह हुनसक्छ, झन् असमानता सिर्जना गर्न प्रादेशिक सन्तुलन होला, भौगोलिक सन्तुलन होला भन्दा, आयामिक सन्तुलन होला भन्दा झन् त्यसले होइन झन् सीमान्तीकरण गर्न सक्ने स्थिति पनि रहन्छ र सीमित त्यसले झन् भोलि ह्याभ र ह्याभनटको दूरी बढाएर सामाजिक रूपमा अशान्ति द्वन्द्व सिर्जना गर्ने स्थिति रहने र अविकासको अवस्थामा पनि पुर्याउने स्थिति पनि रहन्छ। यो पार्ट अर्को पार्टमा यसका दोषहरू यो किसिमले भने हो। त्यसैले खास चाहिँ यसको व्यवस्थापनमा निर्भर गर्छ है, शासकीय व्यवस्थापनमा निर्भर गर्छ भन्ने पार्टमा हामीले केही कुराहरू उल्लेख गर्न सक्छौँ दोषको बारेमा सम्भावनाका हिसाबले। दोष आफैमा समग्र रूपमा सैद्धान्तिक रूपमा दोष त लागत परि नै हाल्छ, अलिकति यसमा होइन एउटा सम्भावना चाहिँ इकाइ सङ्घीय इकाइहरूका बिचमा आपसी मतभेद हुनसक्छ, द्वन्द्व हुनसक्छ, यस्ता कुरा लेख्न सक्नुहुन्छ। यो एउटा कन्सेप्चुअल कुरा मात्रै तपाईँले यति भएपछि भयो। र अर्को त्यसपछि सिद्धान्तको बारेमा कुरा गरिएको छ, जुन संविधान त 300 का सिद्धान्त त बोलेकै छौँ, तर त्यो मात्रै नभएर अब अरू सबै कुरा सिद्धान्त भनेको के हो भन्ने पार्टमा यहाँ प्रिन्सिपललाई उजागर गर्न खोज्या हो। त्यसैले प्रभावकारी कार्य सम्पादनको मार्गदर्शन तथा आधारका रूपमा हामीले सिद्धान्तलाई लिन्छौँ। यहाँ सङ्घीय शासन प्रणालीको प्रभावकारिता सम्बन्धमा अवलम्बन गरिने अथवा सङ्घ प्रदेश र स्थानीय तह बीचको जुन अन्तर्सम्बन्ध छ त्यो अन्तर्सम्बन्धलाई प्रभावकारी बनाउने सन्दर्भमा अवलम्बित मूल्य मान्यता नै सङ्घीय शासन प्रणालीका सिद्धान्त हुन् अथवा यो अन्तर्सम्बन्धका सिद्धान्त हुन्। त्यो सिद्धान्त के के हुन् त भन्ने पाठमा यी हुन् भनेर तपाईँले त्यहाँ भएका सहअस्तित्वको सिद्धान्त, समन्वयको सिद्धान्त, सहकार्यको सिद्धान्त अथवा सहकारिताको सिद्धान्त, त्यहाँ सार्वभौमसत्ताकै सिद्धान्त हुन्छ, सामाजिक न्यायको सिद्धान्त हुन्छ, होइन? यी सहितका कुराहरूलाई हामी अन्ततः राष्ट्र निर्माणकै सिद्धान्तसम्म पुग्छौँ। अनि कानुनको शासनको सिद्धान्त, मानवाधिकारको सिद्धान्त, यी सबै कुराहरूलाई, गतिशीलताको सिद्धान्त सहितका अन्य कुराहरूलाई उल्लेख गरेर तपाईँले मेजर कुराहरूलाई भन्ने हो। तिनवटा कुरा ती चाहिँ छोड्नै भएन, त्यो पाठमा यी व्यक्त भएका छन्। र यही कुरा उल्लेख गरिसकेपछि अब अनि सार रूपमा चाहिँ अनि नेपालको प्रसङ्ग ल्याए हुन्छ। यहाँ माथि चाहिँ सैद्धान्तिक रूपमा तपाईँलाई नेपाल कहीँ बोलेको छैन, पुरै सैद्धान्तिक रूपमा मात्रै बोल्दै आउँदाखेरि नेपालले अब यो सङ्घीय टोटालिटीमा उल्लेख गरे पनि हुन्छ। अनि कन्क्लुजनको रूपमा केही कुरा लेखेर सङ्घीय लोकतान्त्रिक शासन प्रणाली चाहिँ हाम्रो अवलम्बन गरेको छ। विशेषतः एकात्मक शासन प्रणालीका कमी कमजोरीलाई निवारण गर्ने सन्दर्भमा र ती कुराहरू हुन नदिने, होइन, रोकथाम गर्ने सन्दर्भमा नै यसको यो पद्धतिको विकास भनेको सङ्घीय यो लोकतान्त्रिक शासन प्रणालीको विकास गरिएको हो। र यो सङ्घीय लोकतान्त्रिक प्रणाली फेरि आफैमा निरपेक्ष विषय पनि होइन, यो पनि सापेक्ष हुन्छ, त्यो पाठमा नै भन्नुहुन्छ। यसका विविध आयाम छन्, बहुआयामी विषय हो भन्नुहोला। अनि यो सङ्घीय शासन प्रणालीको प्रभावकारिताका लागि सरकार, शासकीय साझेदार र आम जनता सबैको सार्थक एवं सृजनशील भूमिका अपरिहार्य हुन्छ भनेर प्रसङ्ग जोड्ने। र नेपालमा सङ्घीय शासन प्रणाली, यो शासन प्रणाली चाहिँ को अहिले यसको प्रभावकारिताका लागि भन्न खोजेको अहिले त हामी संस्थागत गर्ने सन्दर्भमा यसलाई संस्थागत गर्न तथा यसलाई सुदृढ गर्ने सन्दर्भमा संविधानको कार्यान्वयन गर्नु, शान्तिलाई तार्किक निष्कर्षमा पुर्याउनु, संरचनाहरू निर्माण गर्नु, सेवा प्रवाहलाई प्रभावकारी बनाउनु तथा सुशासन प्रवर्धन गर्नु एउटा चुनौतीको रूपमा रहेको छ, चुनौती रहेका छन्। यस्तो किसिमले कन्क्लुजन गर्नुभयो भने यो 15 अङ्कको यो प्रश्न यसरी समाधान हुन्छ। तपाईँलाई मैले एउटा अब एउटै मात्रै फिडब्याक लिएर भन्ने खोजेको जानकारी लिएर तपाईँलाई प्रस्तुत गर्ने विषय चाहिँ यो हो है, यति हो।